ए पागल, किन बाटो छेकेको हँ?
भोक लाग्यो, खानेकुरो ल्याउ न।
तँलाई भोक लाग्यो बाटामा बसेर हँ?
भोक लाग्यो, अलिकति ल्याउ न।
के अलिकति दिने? अहिले झाप्पर भेट्लास् नि फेरि मेरो हातबाट।
हातले दिने, यो हातले खान्छु म, यो हातले खान्छु, यो हातले नि खान्छु, मिठो मिठो खानेकुरो ल्याउनु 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 ल्याउनु।
तँलाई पागल बाटो छेक्छस् हँ? यसलाई त कस्ता कस्ता पागल भेटिँदो रहेछ बाटोमा। यत्रो यत्रो भुस्टिक्रे भएर काम गरेर खान सक्दैन हँ?
ए पागल, मलाई के गरेको? छोड्दे
तँलाई मुर्दर पागल, तँलाई म यहाँबाट निक्लिन त पाऊ, तेरो छाला काटेर टार्छु। छोड भने सुनिनस् पागल, छोड भने। ए गाउँले हो, ए गाउँले हो, सुए।
आमा, आमा के भयो?
यो पागलले धन्नै मारेको छोरी, तँ आएर बचाइस्।
आमा, यसको तपाईँसँग केही दुश्मन थियो? यसलाई चलाउनु भयो तपाईँले?
केही चलाएको थिएन छोरी, हिँड्दै थिएँ, एकैचोटि आएर झम्टेको। अब यहाँ
आमा, यसको त नि त्यो पहिलेको छुच्ची सासु याद आए जस्तो छ, त्यही भएर तपाईँलाई मार्न लागेको। यहाँ बसेर होस आयो भने यसले मार्छ आमा। भागो आमा, भागो भागो।
ल जाऊँ जाऊँ जाऊँ।
जानुका?
ओहो, आज घाम कताबाट झुल्क्यो? तिमी पनि मेरो घर आइपुग्यौ त।
किन र म तिम्रो घरमा आउनु न हो?
आउनुहुन्न भने होइन, अरू बेला कर गर्दा नि आउँथेनौ, आज एक्कासी आइपुग्यो, त्यही भएर सोधेको।
किन बस पनि भन्दिनौ? चिया पनि नखाइकन लखार्ने विचार छ कि क्या हो?
त बुद्धु, एउटा चिया पनि खुवाउँदिन क्या हो? बस्दै गर, म चिया लिएर आउँछु।
ल ल।
कस्तो टाउको दुखेको, यो फिल्म कति आएको केही पनि बुझिँदैन। ए भगवान, के पठाएको? धमिलो मात्रै छ, के पनि बुझ्दिनँ। मलाई मेरो बुढीले एक्लै भो भनेर फिल्म पठाइदिया होला। मेरो बुढी पठा जाने पो कसरी म? माथि जाने भर्याङ पनि देखाएको छैन। पखाए म छिट्टै आउँछु। कस्तो टाउको दुखिरहेछ।
हेलो
ए चिया बनाएर आयो? अनि बाआमालाई त देख्दिनँ त, कता जानु बुवा?
बाआमा खेतमा धान गोड्न जानुभएको छ, अनि म चाहिँ खाजा बनाउनु बसेँ। अहिले खाजा बनाएर जान्छु फेरि।
हेर, तिमीले मलाई नराम्रो सोचे जस्तो छ। यो आर्थिक मन्दीको बेला म बिहे गर्न नसक्ने अवस्थामा छु।
तिमी मात्र किन, म पनि तिमीसँग अब बिहे गर्न सक्दिनँ। मेरो पनि घरकाले बिहे अन्त्य फिक्स गरिदिइसक्यो।
ल बधाई छ। कहाँ गर्न आँट्यौ नि बिहे?
केटो अमेरिका बस्छ रे, दसैँमा ऊ यहीँ नेपाल आउँदैछ रे, अनि म पनि बिहे गरेर उसँगै अमेरिका जाने।
जे होस्, शुभ समाचार सुनायो। तिम्रो भविष्य एकदम उज्जवल हुने भयो है।
मनमा त आफ्नै देशमा बसेर केही गर्न मन थियो नि, तर के गर्नु, आफ्नै देशमा भएकाहरूले फुटेका आँखाले नहेरेपछि छोरी मान्छे हुँ, आफ्नो भविष्य त हेर्नै पर्यो नि।
सायद यो मेरो भाग्यमा नै नलेखेको हुनसक्छ। भाग्यमा जे लेख्यो त्यही त हुने हो है।
भाग्यमा नभएको होइन, जानी जानी आफ्नै भाग्यलाई लात हानेको। आ छोडिदेऊ यो कुरा, अनि तिमी चाहिँ बिहे कहिले गर्छौ नि?
आफ्नो खुट्टामा उभिएर के गर्न सकेँ भने अलि पछि म पनि बिहे गर्ने सोचमा छु। के गर्नु, आफूले भने जस्तो चाहे जस्तो केटी पाउला नपाउला।
अब पाएको केटी मात लागेर लात हानेपछि यसै उसै भन्न सकिँदैन। तैपनि के त तिम्रो तकदिर बलियो छ भने तिम्रो भाग्य नै परिवर्तन गर्ने केटी आउँछ कि?
ल त जानु का, जे पर्ला देखा जाएगा। अहिले म हिँडेँ।
पख न, आउने बित्तिकै जान्छु भन्छ। होइन तिमी के भन्न आएको त्यो त भनेर जाऊ।
होइन, त्यस्तो केही पनि होइन, यसो आउँदा आउँदै बाटो पऱ्यो, त्यही भएर छिरौँ कि भनेर। अब पहिलेदेखिको तिमी बच्चैदेखिको मेरो साथी, तिमीलाई देखिहालेँ, निराश पनि मेट्यो। अहिले म हिँडेँ है।
ए पख न राम्ररी, खाजा बनाउँछु, खाजा त खाएर जाऊ।
होइन होइन, पछि आउला, अहिले एकदमै हतार छ मलाई है।
हेर भाइ, मनको कुरालाई यसरी धेरै दबाएर नराख। त्यसरी अर्कालाई धेरै तडपाएको राम्रो होइन।
मलाई जानुकालाई तडपाउन धेरै आनन्द आउँछ, तर मैले जति उसलाई तडपाउँछु नि ऊप्रतिको माया अझ बढेको हो कि जस्तो फिल हुन्छ मलाई।
कहिलेकाहीँ यसरी ठट्टा गर्दा गर्दै साँच्चै पर्न सक्छ। होस गर है, पछि पछुताउनु पर्ला।
अब चाहिँ सबै कुरा बिस्तारै भन्ने विचारमा छु। म पनि ऊ बिना एक पल पनि बाँच्न सक्दिनँ दाइ।
आजै गएर सबै कुरा भन। बरु अहिले सबै काम कुरा छिनेर पछि बिहे गरे त भइगयो नि। अरूलाई यसरी भ्रममा राख्नुहुन्न। फेरि तिनको बाउआमाले तिनको बिहे अन्तै गर्न खोज्दैछन् रे। विचार गर है।
हो र? त्यसो भए म अहिले गएँ, जानुको लागि सही साँचो कुरा अहिले गएर भन्छु म।
ल गुड लक भाइ, तिमीहरूको बिहे भोज चाँडै खान पाइयोस्।
हे तेरिका दाइ, हजुरलाई बेभोज नखुवाइकन म बे गरौँला त।
ल ल ल जाऊ, आफ्नो मनको कुरा ढुक्कसँग भनेर आऊ। ल जाऊ, बेस्ट अफ लक है।
ल ल दाइ, ल ओके दाइ। मेरो सब सपना चकनाचुर भयो। आज मेरो जिस्कने बानीले गर्दा मेरो जिन्दगीले नै मलाई उल्टै जिस्कायो। गल्ती त मेरै हो, उसलाई जलाएर तडपाएर मैले भाउ खोजेर उसँग मैले आनन्द लिएँ। आज म जल्नु परेछ, रुनु परेछ। आज आएर बल्ल थाहा मायाको अर्थ के हो भनेर।
भान्जा बाबु, तिमी ठिक भइसक्यौ?
भान्जा रे? को म? होइन, मैले त तपाईँलाई चिनिनँ त।
ए म चाहिँ झुक्किया होला। मैले साँच्ची सुनेको थिएँ मेरो गाउँमा हाम्रो भान्जाको डुप्लिकेट छ भनेर, सायद तिमी त्यही होला। अनि तिम्रो जस्तै अनुहार जिउडाल गरेको मेरो भान्जा पनि छ नि, अलिकति मानसिक सन्तुलन ठिक छैन। कतै देख्यौ बाबु तिमीले?
ए तपाईँ त्यसको पो माइजू? ल ढुङ्गा खोज्दा ठ्याक्कै देउता मिलेछ। अब मेरो घर यहीँ हो, त्यहीँ बसेर कुरा गरौँ। मलाई पनि तपाईँसँग त्यसको बारेमा धेरै कुरा सोध्नु छ।
हुन त बाबु, यो संसारमा 7 जना मान्छे दुरुस्त एउटै अनुहारका हुन्छ भन्ने हल्ला छ। अब मलाई पनि अब चाहिँ विश्वास लाग्न लाग्यो, त्यो एउटा अनुहार मिल्ने चाहिँ मेरो भान्जासित कतै तिमी पो हौ कि?
एक महिना जति भयो त्यो मान्छे यता हाम्रो गाउँतिर देखिन थालेको। कहाँबाट आयो, किन आयो, कोही गाउँलेलाई थाहा छैन। बल्ल अलिअलि त्यसको बारेमा केही खबरहरू आउन थालेछन्।
बाबु, म त भान्जालाई खोज्दा खोज्दा हैरानै भइसकेँ। पत्र पत्रिका मिडिया सञ्चार जति जहाँ जहाँ सक्छु मैले सबै ठाउँमा भान्जाको फोटो दिएर मैले प्रचार प्रसार गराइसकेँ।
भान्जा खोजी पाऊँ भनेको कहीँबाट अत्तो पत्तो केही खबर आउँदैन। बल्ल बल्ल अस्तिको शनिबारको दिन छम्पीको एउटा मान्छेले चाहिँ फेसबुकमा फोटो हालेर छ। यसो हेर्छु त मेरो भान्जा, अनि यो छम्पी भन्ने कहाँ हो भनेर सोध्दै खोज्दै गरेर बाबु आज यहाँसम्म आएको, धन्य भएँ बाबु।
अब यहाँ आँगना बसेर कति कुरा गर्नु, अब मेरो घर यही हो, आउनुहोस् ती पिँढीमा बसेर कुरा गरौँ। ल आउनुहोस्, ल आउनुहोस्, आउनुहोस्।
बाबुको घर है?
हो
हो बाबु, घर त साह्रै राम्रो रहेछ।
यही हो। कुसुम, ए कुसुम,
अनि बाबु यो कुसुम भने चाहिँ को नि?
मेरो जहान सायद घाँस काट्न गई जस्तो छ।
ए अनि बाबु घर त साह्रै राम्रो ठुलो रहेछ, अनि थुप्रै मान्छे बस्छन् यो घरमा?
आमा हुनुहुन्छ, एउटी बहिनी छे, बुढी र म चारजना त हो नि।
ए अनि बालबच्चा चाहिँ
अब बालबच्चा छैन, अब बिस्तारै होला नि।
धेरै भयो बाबु बिहा गरे?
भयो, लाग्यो 8 वर्ष जति लाग्यो,
ए कोहीको ढिलै हुन्छ बाबु।
यस्तै छ।
अनि बाबु हाम्रो भान्जा चाहिँ बस्छन् चाहिँ कता, के गर्छन्, होस कहाँ बसेका छन्, के अत्तो पत्तो छ होला?
अब उनको केही टुङ्गो छैन, कहिले फाँटोमा, कहिले घाटोमा, कहिले देउरालीमा, कहिले उकालीमा, कहिले पिपलको चौतारीमा, कहाँ बस्ने कहाँ खाने केही टुङ्गो छैन। गर्न पनि त्यो मान्छेले यहाँ आएदेखि कुनै गाउँलेको नाश बिगार गरे यो कानले सुनेको छैन।
हुन पनि मेरो भान्जा साक्षात् भगवान जस्तै छन्, कसैको बिगार गर्दैनन्, आँखा हाले नि बिजाउँदैनन्। तर के गर्नु बाबु, कसको नजर लाग्यो कसको नजर लाग्यो, यो उमेर आएर हेर्नुहोस् त।
अनि कसरी यसरी एक्कासी पागल भयो त?
अब के भन्नु बाबु, मेरो भान्जालाई दैव लाग्यो भन्नु पर्यो नि। त्यति राम्री स्वास्नी मुना मदन जस्तो मिलेर बसेका थिए, स्वास्नी पहिलो गइहाली। अब ससुरालीले बेसखाना पेलेर भयभरको धन सम्पत्ति भान्जाको च्यापेर ले, अनि त्यही सक परेर श्रीमतीको वियोग र सम्पत्तिको वियोगमा भान्जाले सहन नसकेर त्यस्तो रूप लिएर हिँडेका बाबु। मान्छे त साह्रै राम्रो।
जाबो स्वास्नी त्यसरी पहिला जाँदैमा बौलाउनै पर्छ भन्ने छ र? एउटी गए त अर्को पाइहालिन्छ नि।
कुरा त्यसो होइन बाबु, ती दुई एकअर्कामा असाध्यै माया गर्थे, लाग्थ्यो यो संसारको सबैभन्दा माया गर्ने जोडी नै मेरो भान्जा भान्जी। तर के गर्नु, धेरै माया गरे मान्छेलाई छोड्नु पर्दाखेरि त्यो वियोगान्तले मान्छे कि मर्ने रहेछ कि बौलाउने रहेछ। मेरो भान्जाले यो दिन आउँछ भनेर सपना नि सोचेका थिएनन्। मान्छेले जे नसोचेको छ नि आखिरी त्यही हुँदो रहेछ। मेरो भान्जालाई नि आज त्यही दिन आयो।
त्यो मान्छेको एकदमै ठुलो दिमागमा चोट परेको रहेछ। यहाँ त स्वास्नी मरी, अब म पनि मर्छु, बिहा गर्छु भनेर कराउँदै हिँड्छ। ए त्यसको स्वास्नी पहिलो पो गएको रहेछ।
अब म यहाँ धेरै बेर अल्मलिन्न, मेरो आज पहिलो काम भने मेरो भान्जाको पत्तो लगाउनु हो। त्यही भएर आजलाई म अहिले जान्छु, बरु भान्जालाई भेटेपछि म सरासर भान्जालाई लिएर तपाईँको घर आएर तातो चिया खान्छु। हुन्छ बाबु?
हस्, उसलाई होसमा ल्याउन म लगायत हामी सम्पूर्ण गाउँलेको के साथ र सहयोग चाहिन्छ निर्धक्क भएर भन्नुहोला। अनि भान्जा भेटेपछि एकचोटि यहाँ ल्याउनु होला। जे भए पनि म पनि तपाईँको भान्जा सरह नै हुँ।
भान्जा मात्र होइन, मलाई त भान्जा भेट्या भन्दा पनि बढी खुसी लागिरहेछ। अब अलिकति कता कता के चाहिँ अलिक फरक छ, अरू त भनिहालेँ नि, भगवान्ले फोटोकपी नै गरे जस्तो। म त भान्जालाई भेटेपछि कति खुसी हुन्छ थाहा छैन, अहिले चाहिँ तपाईँलाई भेटेपछि चाहिँ 100मा 100 नै खुसी भएँ बाबु।
अब एकछिन बसौँ, अब बुढी पनि यस बेलासम्म आइन, म चिया बनाउँछु नि त, यत्रो बेर बस्यो
हो होइन बाबु होइन, म चिया सिया खाएर अलमल नगरौँ, मलाई साह्रै तनाव छ, घरमा पनि फेरि समयमा पुग्नु छ, कोही पनि छैनन्। अब भान्जालाई खोजेर भान्जाको पत्तो लगाएर अनि म बरु जे खाने बरु फर्केर भान्जालाई लिएर आउँला। अहिले चाहिँ बाबु बिन्ती छ, म लाग्छु।
है त।
हस् ल हस्, खुसी लाग्यो बाबु है हजुरलाई भेटेर।
ल आउनु नि, ल ल ल।
ल आएर खाउँला नि भान्जालाई लिएर।
फेरि चिया बनाएर नि खुवाउन सकिनँ, मलाई थक्क थक्क लाग्यो।
रुसु तँ पनि यो गाउँमा?
अँ, म त्यो पागल खोज्दै आएको, तपाईँको भान्जा। भेट्यो कि फुत्केर हिँड्छ, भेटेर यसो गाउँ लगेर जाउँ कि भनेको।
तँ मेरो भान्जाको यति साह्रो पछि किन लाग्यो? हँ, बिचराको भयभरको सम्पत्ति ससुरालीको हातमा कब्जामा परेको छ, अब उनको फेरि मानसिक स्थिति पनि ठिक छैन, अलिक गतिलो केटा पाउनुहोस्, तिनीहरूको पछि लाग्न बरु।
जे भए पनि ऊ मेरो गाउँले हो, होसमा ल्याइदिनु पाए पुण्य कमाइन्थ्यो कि भनेर। यदि मानिहाल्यो भने मानसिक हस्पिटल लगेर उपचार गराइदिने पनि सोचेको छु।
हुन त तँ बिना स्वार्थले अरूको सेवा परोपकार गर्ने खालकी होइनस् रसु। अब जवाना पनि तैँले खुब पछि लाग्थिस् मेरो भान्जालाई, भान्जाले चाहिँ फुटे आँखाले हेर्ने थिएनन्, अझै पनि कति धाउँछस् हेर त बिचरा त्यस्तो हालत छ। अब छोड्दै अब अर्कै खोज केटा गतिलो।
छि, त्यस्तो जाबो भरिया मेरो पैतालाको धुलो सुँगुरलाई स्वर्ग लान खोजेर पनि कहीँ हुन्छ?
थाहा छ थाहा छ, धेरै स्वाङ नपार। अहिले चाहिँ मेरो भान्जा कता लागेछन् त?
अघि मैले ऊ त्यो डाँडामा देखेको, समाउनु भनेर गएको थिएँ, मलाई नै धकेलिदिएर भाग्यो।
कता ऊ त्यता?
अँ, त्यो डाँडामा देखाएको थिएँ।
भाइ के छ आराम?
आराम आराम के बनायो?
पैसा माग्यो भने तिमी म अपना भिखारी, ल न घाँस पात दिनु पर्यो।
बास दिनु पर्यो रे? होइन, न तिमी तिनका न त तेराका न त मेरो मित बाबुकै छोरा हो, किन दिने बास तिमीलाई?
अरू कोही नभए नेपाली त हो नि।
छोडा यी सब कुरा। अमरो दिँदा डुडुरको निन्नी भने जस्तै जातीय भेदभाव गर्यो भनेर भोलि तिमीले राजनीति गर्न बेर छैन,
ह्या टेरी, म हाम्रो जातिलाई उचालेर तिमीलाई फसाउने काम गर्छ र?
बेर पनि छैन। भोलि फलानाले यसो गर्यो उसो गर्यो भनेर तिम्रो मुखबाट सुन्नु भन्दाखेरि अहिलेदेखि नै मेरो घरको ढोका तिम्रो लागि सधैँका लागि बन्द। ल
गरिब दुखी पीडितलाई सेवा गर्ने कहाँ कहाँ अनेक बहाना बनाउँछ।
बाहना होइन, यो बाध्यता हो। अब सबैसँग बचेर हिँड्न सकिएन भने जेल नेल सब भोग्नुपर्ने रहेछ।
तेरो आमाको बानी व्यवहार अनुसार त त्यो पागलले जे गर्यो एकदम ठिक गर्यो, मलाई त अति खुसी लाग्यो।
के का खुसी लाग्नु, मेरो आमाको ज्यान झन्डै लिएको थियो त्यो पागलले।
अरूलाई शास्ति दिने मान्छेलाई भगवान्ले अनेक रूपमा शास्ति दिन्छन् भने हो रहेछ।
होइन, त्यो पागललाई तैँले कहाँबाट भगवान् देखिस्? त्यसलाई त करेन्ट लाएर मार्नुपर्ने।
किन र त्यसले तिमीहरूको के नाश बिगार गरिदिएको छ र यति रिस गर्छौ?
हाम्रो आमाले चाहिँ के नाश बिगार गरिदिएर त्यसको।
त्यसको नगरे पनि कुसुमको बुढाबुढीको त तिमीहरूले कति खेदो गरेको छौ। के थाहा ऊ जस्तै अनुहार मिल्नेलाई शास्ति दिएको देखेर तिमीहरूलाई पनि शास्ति दिएको हो कि?
ओहो, त्यतातिर त मैले सोच्दै नसोचेको। हाम्रो दाई भाउजू मिलेर त्यो पागललाई उचालेर हाम्रो आमालाई मार्ने षड्यन्त्र हो जस्तो लाग्छ।
मूर्खको बुद्धि सधैँ मूर्ख हुन्छ भने हो रहेछ। हेर्न अझै के के सोध्छे। ए तँसँग के कुरा गर्ने, गएँ म।
दालमा केही न केही कालो चाहिँ छ, हाम्रो विरुद्धमा ठुलो षड्यन्त्र हुन लागे जस्तो छ।
आये बाबा मरे, जिउ काचाकुचुक्कै दुखेर मर्लै लाए। आये मरे मरे, ज्वरो पनि हन्हन्टी आएछ। फेरि त्यो पागल आयो भने कता मार्छ कि भन्ने डर लागिरहेछ।
आमा के भयो? ल हेर त, जताततै घाउ, जताततै हिलो छ, के भयो त मलाई?
जिउ दुखेछ बाबु, ज्वरो हन्हन्टी आएको छ।
लौ न नि, यो त कोरोनाको लक्षण जस्तो छ आमा।
के को कोरोना हुन्थ्यो र बाबु? होइन कोरोना। ए बाबा, त्यहाँ भिरबारा लडेर यस्तै
के भयो त अनि? लडेको रे? किन र आमा? भिरमा घाँस काट्न जानुभएको थियो र?
त्यो कुसुमका मोरी तातो पानी तताएर ले भन्न। ए बाबा, कस्तो तातो पानी खानु मन लागिरहेछ।
देख्नुभयो नि त आमा, जति नै मै हुँ भन्ने मान्छेलाई पनि दिन दशा लागेपछि आफन्तको साथ चाहिने रहेछ। अहिले आएर तपाईँलाई पनि कुसुमको याद आयो होइन? तर के गर्नुहुन्छ आमा, ऊ अहिले यहाँ छैन, हिजो साँझै माइत गई।
माइत गयो रे, झन् यस्तो बिरामी भएको बेलामा स्याहार गर्छ कि भनेको त। ए बाबा मरे बा।
के गर्ने आमा, उसको पनि आमा साह्रै बिरामी हुनुहुन्छ अरे भनेर खबर आयो, त्यही भएर हिजो साँझ माइत गएकी छ।
ए
साँझ पर्न आँटिसक्यो, अब नजाऊ भन्दा नि मान्दिनौ।
त्यही पर त हो नि बुढो, धेरै टाढा छैन। अनि हजुरलाई जाम भन्दा मान्नु भएन, आमा साह्रै बिरामी हुनुहुन्छ अरे, त्यही भएर म एक दुई हप्ता बसेर आउँछु। अनि बुढो, आमा र बहिनीको मुख नलाग्नु होला, किनकि म पनि छैन, फेरि हानेर मार्लान् नि। अनि सुन्नुहोस् त, त्यहाँ घाँस दाउरा यताउता कहीँ पनि जाने होइन नि, फेरि अस्तिको जस्तै लड्नु होला। मैले उतापट्टि कान्छीलाई सघाइदिनु भनेर भनेको छु।
कति पिर गरे कि मेरो, मलाई सुधार हुँदैछ। 2-4 दिनमा ठिक भएपछि म तिमीलाई लिन आइहाल्छु नि। अनि आमा बाबालाई पनि भेट्छु। आमाको राम्रोसँग ख्याल गर, बिरामी हुनुहुन्छ।
ल त बुढो, जान मन त थिएन, त्यही पनि आमा बिरामी भएर जानु पर्यो, जान्छु।
ल ल ल, के भयो? किन रोए कि किन फर्के कि?
हजुरलाई एक्लै छोडेर जानै मन लागेन।
हेत लाठी, तिमी त्यहाँ टाढा भए पनि के भयो र? जब मेरो याद आउँछ नि, आँखा चिम्ल गरेर सम्झ, मलाई पाउनेछौ, बुझ्यौ?
हजुरलाई म बिना निन्द्रा आउँछ?
अह आउँदैन तिमीलाई नि।
बुढो, म पनि हजुरलाई सपनामा देखिरहन्छु। मेरो सपनामा हजुर सधैँभरि आइरहनु ल।
सधैँको लागि छुट्टिन लाएको हो र लाठी। म ठिक भएपछि त भोलि पर्सिमै तिमीलाई लिन आइहाल्छु नि।
के गर्नु त बुढो, बाध्यता आइपर्यो। जन्म दिने आमा यस्तो बेला नजाऊ भने गाउँ समाजले के भन्लान्, त्यही भएर म जान्छु। आफ्नो ख्याल गर्नु नि बुढो,
झमक्कै परिसक्यो, झ्याउकिरी बासिसक्यो, बिस्तारै जाउँ।
टाइममा औषधि खानु नि।
ल ल ल।
आमा अब भनिदिनुहोस्, पिर नगर्नुहोस्, बुहारी नभएर के भयो त, म छँदैछु नि। तपाईँले मलाई छोरो माने पनि नमाने पनि तपाईँलाई यस्तो बेलामा मैले सेवा गर्न पाउनु भनेको मेरो अहोभाग्य हो। तपाईँ एकैछिन आराम गर्नुहोस्, म भित्र गएर तातो पानी तताएर ल्याउँछु। आयामा ल
आए बाबा मरे, त्यसको हात खनक्कै भाँचिहालोस्, त्यसलाई त मर्न नसकेको खोइ कि।
आमा, ए आमा, तपाईँलाई त गाह्रो भयो कि क्या हो?
आए मरे बाबा। चुप लाग, तेरो दाइ भित्र छ, फेरि ठिक्क पऱ्यो भन्छ, सुन्यो भने फेरि थाहा पाउँछ।
त्यही त आमा, न तिनीहरूले नै पो त्यो बौलालाई उचालेर कुट्न लाएको हो कि तपाईँले?
पागललाई पनि कसैले उचालेर उचालिन्छ, नचाहिने कुरा गर्छे। आइज मेरो यहाँ खुट्टा मिट्दे।
सक्दिनँ म, आफ्नै खुट्टा दुखिरहेछ यहाँ।
तँ पनि मेरो सुखको मात्रै रहेछस्, दुःखको त होइन रहेछस्।
के सुखाएको भनिरहने आमा, म नभएको भए तपाईँ अघि नै मरिसक्नुहुन्थ्यो।
आमा, ल तातो छ, लिनु त तातो पानी।
आए बाबा,
अनि यो पनि त आइसकिन्छ त होइन? आमासँग 24 घन्टा छाया जसरी पछि लाग्ने भएपछि आमाको हेरविचार गर्नु पर्दैन? आमा उहाँ लड्नु भएछ, त्यस्तो घाउचोट भएछ हेर त।
आमाले पनि आँखा हेरेर हिँड्नु पर्यो नि, त्यहीँमाथि पानी परेर बाटो यस्तो चिप्लो छ।
आज एक दिन हेरौँ आमा, अब भोलि साह्रै गाह्रो भयो भने स्वास्थ्य चौकी लगेर जचाउला नि हुन्न?
हुन्छ बाबु, बुहारीलाई लिन जा। तैँले घर धन्दा गर्छस् कि मलाई हेर्छस् कि वस्तुभाउको काम गर्छस् कि?
तपाईँ किन आत्तिएको आमा? म सबै काम भ्याइहाल्छु नि, तपाईँको सेवामा कुनै कमी नभए भएन।
जा भित्र गएर दाइलाई घर धन्दाको काम सघाइदे। भाउजू माइत गइछे, दाइले भित्र गरोस् कि बाहिर गरोस्?
ए आमा, म सक्दिनँ, बरु म भोकै बस्न सक्छु, तर यो धुवाँ धुलोमा चाहिँ म खाना पकाउन सक्दिनँ। अनि भाउजू पनि घरमा रहेनछ, त्यही भएर मलाई काममा दलाउन खोजे होला। बरु म त एक हप्ताको लागि मामा घर जान्छु।
ल ल ल
होइन, यस्तो बेलामा छोडेर जान तँलाई अलिकता लाज लाग्दैन? कस्तोको रगत रहेछ, जस्तो बाउ त्यस्तै छोरी। हे भगवान्,
अब भनिदिनुहोस् आमा, अब कामकै गाह्राले त्यसरी भाग्छ भने जाओस् न त, त्यसलाई मैले बलजफती काम गर्नै पर्छ भनेको छैन क्यारे।
मलाई माफ गर्दे है बाबु, मैले जति अन्याय अत्याचार गरेँ नि, आखिरी दुःख पर्दाखेरि तै काम लाग्दो रहेछस्। आफूले जन्माएको छोरी त काम लागेन।
के गर्नुहुन्छ आमा, तपाईँको बानी पनि त्यस्तै छ, स्वभाव पनि त्यस्तै छ, अब जति भने पनि मान्नुहुन्न। तपाईँले आफ्नो गल्ती सच्याउनु भयो भने यो हाम्रो घर स्वर्ग जस्तो हुन्छ, अनि तपाईँको जीवन पनि सुन्दर हुन्छ आमा। हेर्नुहोस् त, आखिर मान्छेले मरेर के नै लान्छ र? भोलि मरेपछि खरानी होइन र? ल अब तपाईँ धेरै मनमा कुरा नखेलाइकन आनन्दसँग घरमा बस्नुहोस्। म तपाईँलाई पसलबाट एक पुर्या बिस्कुट ल्याइदिन्छु, अनि दुध तताएर चिया बिस्कुट खानु होला। आयामा ल धेरै पिर नगर्नुहोस्, म गएँ।
ल बाबु, छिटो आइज है बाबु।
तिमीले पनि हँसायो भाइ। यसको मतलब तिमी बाढी र श्रीमती दुइटैबाट पीडित।
हो हजुर, म महापीडित।
त्यत्रो सिन्धुपाल्चोकका चाहिँ बाढी पीडित कोही पनि राहत माग्न आएका छैनन्, तिमी चाहिँ यहाँसम्म कसरी आइपुग्यौ भन त?
अरूलाई त बारीले मेलम्चीमै किनारा लगाइदियो, मलाई चाहिँ धुलेलसम्म पुर्याएर छोड्यो।
के हावा कुरा गरे होला, मेलम्चीको बाढी पनि धुलखेलको त्यत्रो डाँडोसम्म आइपुग्छ? धेरै झुटो झुटो गफ गर्न आउने होइन है घर घर।
ठुलो बारी आएपछि जता नि गइहाल्छ नि। अनि साँच्चै हजुरको छोरी छ कि छैन?
होइन, तँलाई मेरो छोरी चाहिँ किन चाहियो?
घर जग्गा बारीले बगायो, स्वास्नी पहिलो गयो, त्यसले एउटा स्वास्नी बिहे गरौँ कि भनेर सोच्या नि।
हेर हेर भन्न कसरी सकेको? आफूलाई बिहान बेलुका दुई छाक खाना छैन, ऊ कपडा लगाएको जुत्ता लगाएको तालियो छ, अझ यस्तालाई स्वास्नी चाहिने।
स्वास्नी भएपछि मात्र आँट आउने रहेछ, एक्लै सडकमा कति सुत्नु?
ए यसको मतलब तँलाई आफू जस्तै लावारिस बनाएर सडक सडक पेटी पेटीमा सुताउनलाई स्वास्नी चाहियो होइन त?
हो हजुर, बरु हजुरको छोरी भए दिनुहोस् न, सासु भन्छु।
के रे के रे के रे के रे, तँलाई कत्रो हिम्मत तेरो होइन, कत्रो हिम्मत। आमामामा, घर घर आएर सासु बनाउँछु भनेर यस्तालाई नै दिन्छन् कसैले राहत? कतिसम्म हेपेको त।
ए रश्मि पख न पख, किन गइरह भने? ए रश्मि यता सुन त सुन, ए रश्मि पख न।
होइन, तिमीले ममा के देख्यौ हँ? यसरी मेरो लागि ज्यान फाल्दै हिँडिरहेछौ त।
हुन त त्यस्तो तिमीमा खासै केही त छैन, भए पनि यो गाउँको लागि तिमी पनि परदेशी, म पनि परदेशी। तिम्रो र मेरो कुरा मिल्यो भने न हाम्रो पनि यही गाउँमा घरजम हुन्छ कि भनेर पो पछि लगाइरहेँ त।
परेको छैन, म यो गाउँमा मेरो एउटा काम परेर मात्रै आएको, काम सकिने बित्तिकै म फर्किन्छु।
अब म नि त्यही काम परेरै आएको त हो नि यो गाउँमा। अब तिमीलाई लोग्नेले छोड्या, मलाई स्वास्नीले छोड्या, हामी दुईको जोडी खुब जम्छ जस्तो लाग्छ मलाई यही गाउँमा।
मलाई लाने आँट गर्नलाई कति छ तिम्रो ब्याङ्क ब्यालेन्स?
के बैंक ब्यालेन्सको कुरा गरिरह होला। अब तिमी मेरो भएपछि मेरो स्कुल कलेज घर घडेरी सम्पत्ति सबै तिम्रो नाममा नि।
मुखले मात्र होइन, पहिला तिम्रो स्कुल कलेज के के छ देखाऊ, अनि मात्र विचार गरौँला।
त्यतिको लागि नि किन हात्तिर, स्कुल त म आजै देखाइहाल्छु नि। अब आजैबाट तिमी मास्टर नि, म मास्टर।
मलाई पढाउनै आउँदैन, के को मास्टर नि, मैले धेरै पढाएको छैन।
जब मोबाइलमा बसेर कम्प्युटरमा बसेर अनलाइन पढाउने त हो, त्यसको लागि धेरै पढ्नु पर्दैन के, म छँदैछु नि तिमीलाई सहयोग गर्ने। ल तिमीलाई आजै म गएर स्कुल पनि देखाउँछु, आजैबाट तिमी हेडमास्टर नि, म हेडमास्टर। ल हिँड्नु जा।
ओहो दाइ, कता टाढै?
पसलतिर लाउँ कि भनेर।
अनि तपाईँ त बिरामी हुनुभएको थियो, अहिले कस्तो छ त?
पहिलाभन्दा अलि सुधार हुँदैछ नानी।
आफ्नो ख्याल गर्नुहोस् अनि मुख चाहिँ धेरै बार्ने गर्नुहोस्। के गर्नु, दशा बाजा बजाएर आउँदैन।
खै अब त्यस्तो मिठो मसिनो खाएर माछा मासु खाएर त्यस्तो भए भनौँ भने हामी गरिबलाई माछा मासु खान दसैँ आउनुपर्छ। त्यस्तो केही खाएको पनि होइन, एक्कासी के भयो के भयो भने।
अर्काले उठाएर लाएपछि मुख बारे नि नबारे नि खासै फरक चाहिँ नपरिरहेछ।
कसले पो त्यसो गर्यो होला र? आफूले कसैलाई नराम्रो सोचेको छैन नानी। अब जसुकैले गरोस्, पाप पुण्य त्यसैलाई। ल त म पसल जान ढिला भयो, गएँ पनि।
अब डाक्टरको मात्र भर परे भए यो दाइ उहिले सुकिसक्थ्यो। धन्न धामी झाँक्री नि देखा जस्तो छन्, अहिले अलिक सुधार भएको छ।
पर्दै ओ पर्दै
आया बाबा मरी। आया
होइन, यो छुच्ची बुढीलाई के भयो फेरि? अनि खोइ त दाइ भाउजू,
दाइ पसलतिर बिस्कुट लिन गए मलाई खुवाउनको लागि, भाउजू चाहिँ माइत गइछे।
तपाईँले चाहिँ एक्कासी के भयो? यस्तो जबरजस्तो मान्छेलाई बिरामी एक्कासी पर्नु भएछ त।
के गर्ने बाबु, दशा लागे रहेछ। आया एक्कासी लडेर जिउ ठाङठिलो भयो।
ल हेर त, राम्रोसँग आँखा हेरेर हिँड्नु पर्दैन? अनि त्यो कल्पना चाहिँ खोइ त, यसो आमालाई हेरेर बस्नु, गाउँतिर डुल्न गयो कि क्या हो?
के गर्ने बाबु, सबै स्वार्थी त छन् नि। म बिरामी भएको देखेर छोरी पनि मामा घरतिर भागी।
त्यो त सबै दुध गुण त हो नि, के गर्नु, त्यसमा पनि तपाईँको दुधको गुण त देख्नु परिहाल्यो नि।
के गर्ने बाबु, यस्तै बेलामा रहेछ आफन्त र पराई चिन्ने।
पहिला तपाईँको बुद्धि पुगेन, अहिले पछुताएर के गर्नुहुन्छ त अनि?
ल ल ल ल ल सबै तिम्रै हो, हेर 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 पोखेर ल ल। शिव के गर्नु, ल ए लाउ लाउ ल।
मेरो बुढीलाई खै,
बुढीलाई उ यहाँ छ नि, पहिला तिमी खाऊ न।
मेरो बुढीलाई नि देऊ है।
ल ल ल बुढीलाई दिन्छु, फेरि तिमीलाई पनि योभन्दा धेरै ठुलो मिठाई, चक्लेट, बिस्कुट, जुस, तिमीलाई मनपर्ने जुस छ नि त्यो नि दिन्छु। ल ल ल ल ल यहाँ ल्याउ, ल ल हिँड न हिँड, कहाँ बसेको?
ल ल खानी नजाने।
हरे शिव बाबु के भएको भान्जा तिमी? हिँड जाऊ, ऊ पर जाऊ, हाम्रो घर आउन आँट्यो, ल हिँड ल, ऊ बाटा।
घर ऊ मेरो घर, मेरो बुढी नि त्यहाँ,
शिव ल कहाँ यहाँ घर हुने, यहाँ त भगवानको घर हो, तिम्रो घर हो उहाँ पर छ। ल हे भगवान, मैले मेरो भान्जाको कस्तो अवस्था देख्नु पर्यो, यस्तो होला भन्ने त सपनामा नि सोचेको थिइनँ।
मेरो घर ऊ।
दैवको लीला कसले जान्ने, कस्तो भान्जा आज कस्तो गति देख्नु पर्यो। हे भगवान, जति सक्दो मेरो भान्जालाई छिट्टै ठिक गरिदिनु। हजुरलाई धेरै धेरै प्रणाम प्रभु मेरो। के भयो बाबु, टाउको दुख्यो?
फिल्म आयो हिरोनीले, फिल्म फिल्म
कहाँ फिल्म, कहिले हेरेको थियौ फिल्म?
फिल्म आयो, हिरोनी को आयो आयो।
ए यसको मतलब भान्जालाई अलिअलि होस आउन लाग्यो।
उठ बाबु उठ। ऊ यहाँ नयाँ लुगा लिएर आएको छु, अब नयाँ लुगा लाउने, नुहाइ धुवाइ गर्ने। हेर हेर यो कपाल मैलो भयो।
यही राम्रो छ।
ओह यहाँ छ है, यो नि राम्रो छ, यो धुने, अर्को नयाँ कपडा लाउने है। तिमीलाई ल्याइदिएको छ, तिम्रो बुढीलाई ल्याइदिएको छ, कस्तो राम्रो छ कपडा।
बुढी
ऊ छ औ त्यहाँ रेस्टुरेन्टमा होटलमा जाने, अनि म तिमीलाई योभन्दा नि ठुलो जुस किनिदिन्छु है।
बुढी खोइ?
बुढी उहाँ पर्खिरहेको छ तिमीलाई। ल अँ पर्खिरहेको छ, ल ल अँ ठुलो चक्लेट पनि किन्ने।
त्यहाँ छ मेरो बुढी छ।
ल ल जाऊ ल, कस्तो ज्ञानी मेरो भान्जा।
बुढी जानी, बुढी भेट्न जानी,
ल ल अँ जानी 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 जानी, बिस्तारै बिस्तारै बिस्तारै, लडिन्छ लडिन्छ बाबु।
बुढी भेट्न जानी।
ए तेरी, तिमी कसरी पीडित? म पो पीडित।
हे तेरिका, म मायामा धोका खाएर पीडित। ए तिमी यस्तो कुरा बुझ्दैनौ यार।
ए बुझे बुझे, गर्लफ्रेन्डले छोड्या होला होइन तिमीलाई?
अब त्यसै भन्नु पर्यो, के गर्नु, आफ्नो भित्री मनलाई भुलाउनु भए पनि रक्सीको सहारा लिनुपर्ने भयो।
ए मैले पनि यो नखाएको धेरै भयो, आज यसले मेरो पुरा अन्डा पनि सफा गर्ने भयो।
ल जे होस्, यो तिमीले बाढी पीडको निहुवा मागेर ल्याएको पैसाले नि बडो मोज गरियो।
मैले पनि दुःख गरे आएन, मागेर ल्याए त हो नि।
ल रक्सी त सक्यो त, फेरि खाने भरको नि यसो मगाउनु त यार, कस्तो अलिक पुग्दै पुगेन कि।
ए साउनी अर्को एक बोतल ल्याऊ।
जे होस्, आज चाहिँ तिमी पनि पीडित, म पनि पीडित, अब उस्तै उस्तो दुइटा पीडित मिलेर मजाले खाइन्छ। ल हाल, तिमी पनि खाऊ।
ल सही हो सही हो, ल खाम।
मलाई तिमीले एउटा कुरा भन त, पहिला तिमीले तिम्रो श्रीमतीलाई I love you भन्यौ कि तिम्रो श्रीमतीले चाहिँ तिमीलाई I love you भन्यो?
कहाँ त्यसरी बिहा गरे हो र? बाउले मागिदिएको केटी हो मलाई त।
अनि जीवनमा कहिल्यै पनि तिमीले तिम्रो श्रीमतीलाई I love you भनेनौ?
अब मैले भन्छु भन्दा भन्दै अर्कैले भनेर भगायो।
हे यो I love you भन्ने चिज भन्नलाई अलिकति पनि ढिलो भयो भने सब जिन्दगी डामाडोल हुँदो रहेछ।
त्यही ढिलो भनेकोले मेरो स्वास्नी पहिलो गएको।
ए मुला, स्वास्नी थाहै हुन त बच्चा पनि त पाइदिनु पर्यो नि त, अनि पो स्वास्नी थाहै हुन्छ नि त, त्यसै थाहै हुन्छ नि।
कहाँ मान्छे र उसको विचारै अर्कै रहेछ। अब त बच्चा सहित माउले आउँछ अब त।
गुड, बल्ल यो मान्छेको बुद्धि पलायो। अब स्वास्नी लगाइसकेपछि त बच्चा पनि पाउन पर्ने, पहिल्यै पाएको रेडिमेडै लिएर आउने नि। ल
ल।
मलाई तिम्रो सबै कुराको विश्वास लाग्यो। अब तिमीले मलाई पाउने हो भने एउटा शर्त राख्नुपर्छ।
कस्तो शर्त भनेर त हेर, तिम्रो लागि त ज्यान हाजिर छ नि।
अब स्कुल कलेज केही चलाउने होइन, मेरो झरासीमा ठुलो होटल छ, दुईजना मिलेर त्यही व्यापार गर्नुपर्छ।
के नचाहिँदो कुरा गरे होला, यहाँ यत्रो इज्जतदार पेसा छोडेर कहाँ त्यो रक्सी बेचेर बस्नु फेरि?
के को इज्जतदार नि, ठगदार पेसा हो मास्टर। अर्काको बच्चालाई ठग्ने, अभिभावकलाई जोगी बनाउने। बरु जाँड रक्सी मासु बेचे त कमसेकम मालामाल त भइन्छ।
हेर, अहिलेको सबैभन्दा फाइदाको व्यापार नै कि शिक्षा हो कि स्वास्थ्य हो, कि डाक्टरले ब्रह्मलुट गर्ने हो कि मास्टरले अनलाइन पढाएर ब्रह्मलुट गर्ने हो।
मलाई त जाँड रक्सी बेचेर दुनियाँका छोराछोरी बिगार्न एकदमै मजा आउँछ।
अब बिगार्नै मन भए अनलाइन पढाएर पढ्दै नपढेका बच्चाहरूलाई चाहिँ टन्न टन्न मार्क्स दिएर तिनीहरूलाई नै बिगारौँ न, टन्न पैसा कमाइन्छ क्यारे त्यसमा नि।
ल ल, जे गरे पनि गरौँला, आउनु जाउँ।
हजुर।
यत्रो ठुलो गाउँ भए पनि मेरो चिनाजानीको कोही छैन। जसरी भए पनि तपाईँले चाहिँ मलाई एउटा सहयोग गरिदिनु पर्यो।
कस्तो सहयोग गर्नु पर्यो एकचोटि भनेर त हेर्नुहोस् माइजू, तपाईँको लागि दिलो ज्यान हाजिर छ।
मेरो भान्जालाई अलिअलि होस आउनलाई जस्तो महसुस भइरहेछ। अहिले यही बेलामा सहरमा लिएर गएर राम्रो डक्टर राम्रो हस्पिटलमा लान पाइयो भने भान्जा छिट्टै ठिक हुन्छन् जस्तो छ बाबु।
ठिकै छ त, राम्रो मानसिक रोगको डाक्टरकोमा देखाउन लगाउन त सरतिरै।
तर लाने पो कसरी हो सहरसम्म? अघि भर्खर समाएर यसो जुस र बिस्कुट दिएर पछि पछि लगाएर ल्याएको थिएँ, अलि ओर आएर त फुत्ता आँखा छलेर कता भागे कता भागे।
अब त्यो यो गाउँबाट पनि भागेर अन्त गयो भने हामीलाई धेरै गाह्रो पर्छ, त्यसैले बेलैमा अस्पताल लाने काम चाहिँ गर्नुपर्छ।
मैले त भान्जा बाबुलाई आज भोलि नै गाउँ फर्काउने विचार गरेँ।
अब त्यसरी उता लानुभन्दा एकचोटि डाक्टर ल्याएर यहीँ राम्रोसँग चेक गरेर लानु मिल्दैन र?
त्यसो भनेर कहाँ हुन्छ र? अब हस्पिटल लगेर जता जस्तो यहाँ गाउँमा डक्टर कसरी ल्याउनु गाह्रो छ, बरु भान्जालाई नै उहीँ लाने के।
अब लाने पो कसरी, त्यो कुरोले पो चिन्ता भयो त।
अब यसो गर्नु पर्यो, यतातिर वडा कार्यालय नगरपालिका कतातिर छ, अब त्यहाँ गएर एउटा एम्बुलेन्सको के को हुन्छ हामीलाई सहयोग गरिदिनु पर्यो बाबुले।
त्यसको पिर नगर्नुहोस्, त्यो सबै गरौँला।
हजुर।
अब उसलाई मनाएर फकाइ फुलाइ पारेर गाडीमा हालेर लाने व्यवस्था चाहिँ गर्नु पर्यो।
मनाएर त त्यति सहिलोले के मान्थे र? उही तपाईँहरूले यसो दुई चारजनाले भनिदियो भने मान्ला नि, अब आफ्नै सुरले मान्ने गर्ने भइदिए अब त यसरी बस्ने नै थिएन नि भान्जा।
ल ल ल, तपाईँ ढुक्क हुनुहोस्, तपाईँको काम हुन्छ।
त्यति भनिदिनु म आनन्द भयो।
के भयो?
ल यो मेरो घर आइसक्यो है, अब तिमी ढुक्क भएर आनन्दसँग घरमा बस्न सक्छौ। ल
ए अघि त मेरो घरमा बस्नै दिन भनेको थियो होइन, ढोका बन्द भने होइन।
अघि त रक्सी खाएर बस्ने साथी पनि थिएन, अहिले त साथी भइसके त सब कुरा मिलिहाल्छ नि है।
तिमी रक्सी खानुको लागि चिन्तै नगर, मसँग बारी बिरी भनेर मागेको पैसा टन्नै छ।
अब त्यो पैसा सबै रक्सी खाएर उडाउनु पर्छ।
ठिक भने तिमीले, हामी त्यसै पीडित यसै पीडित,
अब तिमी स्वास्नी पीडित, म गर्लफ्रेन्ड पीडित।
म बारी पीडित पनि हो क्या।
अब यो बाढी पीडितको नाम बेचेर तिमी एक वर्षसम्म गाउँ गाउँमा गएर पैसा माग्ने, तिमीले ल्याउँछौ, म चाहिँ त्यो पैसाले किन्दै खाँदै गरेर मोज गर्ने हो।
ए तेरी कहाँ सुन्या तेरी, यसले बोक्नु नै सक्दैन, हाँकी बना पनि गाह्रो रहेछ।
फेमिङ गरेर बस है।
ओ कान्छी, तैँले त्यो पागललाई कतै देखिस्?
अँ देखेको छैन, बिहान चाहिँ त्यो खोलातिर गएको देखेको थिएँ, अहिले त देखेको छैन।
त्यसलाई एकपल्ट मात्र भेटौँ, साङ्लाले बाँधेर लिएर आउँछु।
साङ्लाले बानी कुरो गर्दैछौ होइन, त्यो तिम्रो पोइ हो क्या हो?
बोल्नु पाएँ भनेर प्याच्च नबोल त, कहाँ त्यो मेरो बुढा हुन्छ? त्यो मेरो छिमेकी गाउँले हो।
अनि जा अब पागल छिमेकीको लागि के मरिहत्ते गरेर कुदिरह त?
मान्छेको यहाँ कत्रो ठुलो लेनदेन छ, त्यसलाई होसमा ल्याएर कारोबार गर्नु छ।
पैसा भनेपछि त मरेर गाडेको मुर्दा उखेल्छ भने जस्तै त्यही पैसाको लागि पो पछि लाग्यो हो।
लाग्नु परेन त, मान्छेको यहाँ जिन्दगीको सवाल छ।
ल ल, अब जिन्दगी नै बनाउने हो भने बनाइरह, म चाहिँ लागेँ।